ल हो, कहाँ हामी?
म त आफ्नै घर
दुई चुल्ठी बाटेर 16 साल काटेर म त जानी भए निर्माया। ए मेरा बा, पोते पनि लगाइछ हौ। के छ बहिनी, कस्तो छ वैवाहिक जीवन?
एकदम खतरनाक।
म त सुरुमा त प्राङ्क गरेर बहिनीले भनेको त औडा यत्रा प्राङ्क हुने हो। साँच्चै बिहा गरेको बहिनी?
हानिदिएको नि जोसमा होस घुमाइदिएको, लास्टमा त होस आएपछि त तर्सिदिएको आफै।
श्रीमानले कटले हाल्नु टाढो चुप लाएर बस्छ, जे भयो भयो बाउलाई।
उसले दाजुले हाने, मैले फेरि खुकुरी समातेर हान्छु नि फेरि मैले त।
खुकुरी हान्छु रे। Excuse me, his husband not servant यार।
Yes,
आफ्नो श्रीमानलाई सम्मान गर्नुपर्छ नि।
is my rubber band.
हँ?
Is my rubber band.
खै यो बिहा टिक लास्ट लाने बहिनीले त खुकुरी हान्छु भन्छ यार। म्या बहिनी तिमी बिहा गरेर घरबार खाना गएको कि महाभारत लड्न गएको यार?
घरबार के यार, एक दिनमै मेरो टाइटाइ फिस भइसकेर आइसक्यो, म के को घरबार चलाउन।
किन बहिनी यार यस्तो यार, किन बहिनी गेम खेल्न आएन भनेको त कुरो अर्कै रहेछ यार।
हो, यही भएर आइन छु म, यही भएर आइन छु।
श्रीमान खै, श्रीमान खै, श्रीमान खै
लाइफमा छ
लाइभमै छ होइन? कस्तो विवाह ए बाबा, 2-4 दिन विवाह लाइभ नआए हुन्न, जाने यसो कोही घुम्न जाने हनिमुन सनिमुन छैन प्लानिङ?
हनिमुन यस्तो हो त नि, हनिमुन त अनि बिहे गरेको रातिपल्ट हुन्छ हो कि होइन? हनिमुन त कहाँ आउनु, रातिपल्ट त जन्ती सबै हामीसँगै सुतिरहेको थियो अनि एउटै रुममा
तपाईँ हानिसके?
जन्तीहरू सबै एउटै रुममा सुतिरहेको थियो क्या।
तिमी जनसँग सुत्यौ?
सुते त के गर्नु अब, निन्द्रा लागेपछि
बौला यो बोले पनि सत्य हँसा यार।
कस्तो जोक हाने होइन कि साँच्ची हो भनेको।
होइन, मैले सुन्थेँ कि जन्तीसँग सुतेर जेसा भन्दै।
अन्त
होइन, यस्तो बेला हुन्छ बहिनी, यस्तो बेलामा चाहिँ कति बेला जन्ती घर जानु भन्ने हुन्छ के। सुन्नु बहिनी, सुन्नु बहिनी, बिहा गरेको सुरुको रात त सुरुको दिन के कति बेला सभा भन्ने उता गएर जाला, घर कति बेला पुगेला भन्ने हुन्छ नि। नै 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 हुन्छ।
मेरो कोही ससुरालीपट्टिको हेरिरहेको छ भने मलाई त धोपी भिड्छ नि फेरि भोलि दिनमा त।
अति सोच ओइ माको भन्छ बिचरा त
डराउँछु म, त्यो पनि को म डराउँदिनँ।
होइन। बिहाको दिन त ए बाबा, बिहाको दिन त पुरा सारी सारी लगाएर टक्क लगाएर हुन्छ त। अनि के हो त नि यो पहिरन यार
यो नाइट ड्रेस हो।
नाइट? ए बाबा,
यस्तो हो अब, पहिला पो यसो सुहागरातको बेलामा त्यो चिया यो ए के अरे दुध अनि यताउति लगेर जान्थ्यो त। अनि अहिलेको जमानामा त जन्तीसँगै सुत्नु पर्यो।
यो विवाह टिक लाग्छ लागेन मलाई। यस्तो जाडो छ श्रीमान श्रीमती घुम्ने बस्ने कस्तो लाइफ हो र भने।
केही छैन, सुन्नु, म तपाईँलाई पुरा कहानी भन्छु। यहाँ ल 12 बजी ट्याक्रेक्क सक्यो होइन, 2 बजीसम्म त मान्छेहरू यताउति हलिरह्यो।
कहाँ
अब छोड्छ कि भनेको, छोड्छ कि भनेको, छोड्दैन, सबैजना एकै ठाउँमा। अनि त फेरि अनि सुन्नु न, सुन्नु सुन्नु सुन्नु, अनि त्यसपछि 2 बज्यो, अनि म उठ्नु पर्ने बिहानको 4 बजे है नुहाइ धुवाइ गर्नलाई। 2 बजीसम्म त्यही, 2 बजेपछि जान्छ कि भनेको होइन, सबैजना एउटै ठाउँमा सुत्ने रे। ल सुत्यो, त्यो पनि सुत्यो के, सुतेर अलार्म लगाएको बुढाको मोबाइलमा, लास्टमा त म्युट रह्यो, त्यो साइलेन्ट रहेछ कि मोबाइल पनि, सुतेको सुतै भएछु फेरि म, सुतेको सुतै भएछु।
दुई बजीसम्म गेम खेल्ने अहिलेका छोरी 4 बजे को उठ्छ अहिलेको बुहारी यार। अब तिमी त बुहारी कसैको बुहारी भने चाँडै उठ्नुपर्छ यार।
के गर्ने हो र चाँडै उठेर चाहिँ?
सासु ससुरा हुनुहुन्छ कि छेउमा नजिकै घरमा, एउटै घरमा?
ओ माथि छन् कि, म यहाँ मेरो घरमा आएको छु दिउँसो।
माइत आएको
अँ
एउटा कुराको बहिनी, बिहाको दिन बिदा गर्दा रोयो कि नै?
किन रुने र? म त हाँसिरहेको थिएँ, तपाईँले भिडियो हेर्नु भएन।
होइन, माइती चैली छोडेपछि रुन्छ भयो यार जो पनि यार।
अब फर्केर अर्को दिन माइती आउने रहेछ त, म अनि किन रुने थाहा हुँदा हुँदा नि।
एउटा कुराको बहिनी, जब बिहाको दिन, जब बिहा हुन्छ नि, बिहाको सुरुको दिन चाहिँ केटी मान्छे एकदम रुन्छ नि त, छोरी मान्छे मेरो बाबा मेरो बाबा भन्दै। अनि फेरि 3 दिनपछि बिहा फर्कन आउँदाखेरि छोरी मान्छे फेरि चेली फेरि नाच्दै आउँछ त। अनि एक रातमा त्यस्तो के हुन्छ र?
म त ए यिनीहरू कहिले जाला, हामी दुईजना मात्र होला भनेर मात्र रुइरहेको थिएँ म त त्यो बेला, अरू त रोएन म।
घोर कलियुग, घोर कलियुग। संसारको सबभन्दा अप्ठ्यारो काम के हो थाहा भयो नि?
के गर्नु?
सुहागरातको अर्को दिनमा परिवारसँग आँखा जुदाउनु।
做一个专业的演员吗？
नै
你别笑。
खै दाइ यस्तो हो क्या, त्यो तपाईँकोमा भए होला, अब मेरो त सुहागरात पनि भएन, मेरो त आँखा यसरी जुताएको मैले त।
सुहागरात भएन रे
做一个专业的演员吗？
अब
你别笑。做一个专业的演员吗？
बहिनी यार, खोला खोला अझै पोल खोला पुग्ला।
भएको कुरा त नि भएन त नि भएन। अनि अर्को कुरा चाहिँ अब
ल guys, triple triple triple, let's go, triple, let's go.
Susmi, thank you so much, thank you so much for your love, thank you so much.
अनि के त अर्को कुरा के त अनि?
अर्को कुरा चाहिँ के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ अब ल मान्यो ल सुहागरात पुहागरात भयो अरे, अर्को दिन त निन्द्रा खुल्नु पर्यो नि mister Dang, thank you so much. सुन्नु न, यहाँ हेर्नु, यस्तो यस्तो रहेछ, यस्तो यहाँ सुन्नु न, यहाँसम्म लाउँथ्यो नि त फर्स्ट दिनमा, त्यो चाहिँ देखाउनु हुन्न के, मलाई थाहा थिएन, अरूलाई देखाउनु हुन्न रे। अनि बिहान उठेर नुहाउनु पर्छ अरे, अनि त्यहाँ माथि पहाडको पानी त छुनै नसकिने होइन नि। अनि फेरि मैले चाहिँ बिहान उठेर म यति मात्र धुन्छु सोचेको, लास्टमा म उठ्ने जेलसम्म त ससुराबा उठ्नु सक्यो, उठ्नु भएछ। यति मात्र ससुराबाले नदेख्ने गरी माथि घरमा गएको थियो, म तल झरेँ क्या, यति मात्र धुन्छु भनेर छिटो छिटो धोएको, ससुराबा त ठ्यारेक्क तल झर्दाखेरि पुरै धोएको भने लास्टमा त पुरै धुन त धुएको, यति चाहिँ चिसो रहेछ, यति चाहिँ सुक्खा रहेछ फेरि त बिहा।
做一个专业的演员吗？
मेरो बिचो
你别笑。
अनि बहिनीको लभ म्यारेज हो?
लभ म्यारेज हो होइन, अरेन्ज।
गाइस 38 रोज यार, please let's go.
गाइस 38 जना, 38 जना, 38 जना,
Guys 38 rose, let's go team, come on यार।
कुरा हुँदै गर्छ कि टार्गेट खोलौँ न गाइस, कुरा हुँदै गर्छ टार्गेट खोलौँ के, पैसा कमाउनु पर्यो नि।
हो पैसा कमाउनु पर्न बहिनीले वैवाहिक जीवन सुरु गरेका छन्, अब यहाँ नयाँ नयाँ साडी किन्नु पर्न।
होइन, सुहागरात मनाउन पाएन, बाहिर गएर सुहागरात मनाउनु परेन।
ए बाउलाई पागल होइन, तिम्रो हाम्रो भिडियो कल हो कि टिकटक लाभ यो के के बोली कि त अनि?
做一个专业的演员吗？
होइन, अर्को भन्दा पनि ल त्यही दिन भएन। अब हेर्नु न, म
पनिसमेन्ट तिम्रो श्रीमानलाई चुप्पा खाने मान्छेको सामुन्ने।
मेरो श्रीमान लाइभ छ है फेरि।
श्रीमती पनि लाइभ, श्रीमान पनि होइन, सुहाग बन्ने बेलामा बनाउने बेलामा लाइभ बस्छौ, यसरी कसरी फ्यामिली प्लानिङ हुन्छ बहिनी?
Thank you so much Susmi, thank you so much.
Guys boosting लगाऊ यार।
यस्तो हो के, त्यो उतापट्टि भिख मागिरहेको छ, म यतापट्टि भिख मागिरहेको छु।
ए बाबा, श्रीमानलाई बोल्ने शब्द हेर्न,
Susmi, thank you so much mister Dang also.
के खालको बिहा हो यो, के खालको बिहा हो, म त पागल भइसकेँ।
म आफै पागल भइसक्यो सुहागरात नमनाएर।
औ बहिनी यार के के बोलिरह यार यस्तो यार। Thank you.
भागो भागो कुरा त भनेको त नि।
सुहागरात भयो के बोलेको बहिनी यार, त्यस्ता कुरा पनि यहाँ भन्ने हो र।